नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। सहरीकरण र अव्यवस्थित जीवनशैलीका कारण मानिसमा धेरै किसिमका रोग देखा पर्दैछन्। पेटको वरिपरिको बोसोले धेरैलाई तनाव दिएको छ, जसका कारण हामी अरूसँग बोल्दा हिँड्दा अप्ठ्यारो महसुस गरिरहेका हुन्छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। पेटको बोसो घटाउने मन हुँदाहुँदै पनि परिस्थिति र समय नमिलेर धेरैलाई समस्या परिरहेको छ। बोसो घटाउनका लागि यस्तो योग, व्यायाम र खानेकुराको जरुरी छ, जसले बढीभन्दा बढी क्यालोरी बर्न गरोस्। पेटको बोसो कसरी घटाउने घरेलु विधि यस्ता छन्, जानौँ। नम्बर 1, एक गिलास तातो पानीमा आधा कागतीको रस र नुन मिसाएर खाली पेटमा पिउनु राम्रो हुन्छ। यसले तपाईको मेटाबोलिजम दुरुस्त हुन्छ र तौल पनि कम हुन्छ। नम्बर 2, स्वास्थ्यका दृष्टिकोणले सकेसम्म ब्राउन राइस अर्थात् खैरो चामलको भात खानु राम्रो मानिन्छ। यसका साथै आफ्नो खानामा ब्राउन ब्रेड, ओट्स जस्ता खाद्य प्रयोग गर्नुपर्छ। नम्बर 3, पेटको बोसो कम गर्न गुलियो र मिठाईबाट टाढै बस्न सके राम्रो। मिठाई र अत्यधिक तेल भएका खानेकुरा कम गर्दा शरीरमा बोसोको मात्रा घटाउन मद्दत पुग्छ। नम्बर 4, पेटको बोसो कम गर्न धेरै पानी पिउनुहोस्। समयको अन्तरालमा नियमित रूपमा पानी पिउनाले मेटाबोलिजम बढ्छ र शरीरबाट बोसो र विषालु पदार्थ बाहिर निस्कन्छ। नम्बर 5, बिहान काँचो लसुन खाने बानी बसाल्नुहोस्। यसले शरीरलाई निकै फाइदा गर्छ। बिहान लसुनको 2 या 3 पोटी चपाएर तातो पानीमा कागती हाली पिउनाले शरीरको बोसो कम हुन्छ। यसो गर्दा शरीरको रक्त प्रवाह समेत सुचारू गराउँछ। नम्बर 6, खानामा फल र सागसब्जी सामेल गर्नुपर्छ। बिहान बेलुकी एक कचौरा फल र सागसब्जी खानु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यसले तपाईको शरीरमा अति आवश्यक तत्त्व एन्टिअक्सिडेन्ट, मिनरल र भिटामिन दिन्छ। नम्बर 7, बदाममा भिटामिन ई र प्रोटिनका अलावा फाइबरको मात्रा पनि राम्रो हुन्छ। यसको नियमित सेवनले तपाईलाई लामो समयसम्म टन्न भरिएको महसुस गराउँछ। यसमा क्यालोरीको मात्रा बढी भए पनि मोटोपन भने बढाउँदैन। नम्बर 8, खाना पकाउँदा खानामा अनिवार्य रूपमा दालचिनी, अदुवा तथा मरिचको प्रयोग गर्नुपर्छ। यी मसला स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। यसले तपाईको इन्सुलिन क्षमतालाई बढाउने काम गर्छ र चिनीको मात्रालाई पनि कम गर्छ। नम्बर 9, बेलुकाको खाना खानुभन्दा पहिले काँक्रोको जुस वा सलाद खानुहोस्। यो पेटका लागि धेरै लाभदायी छ। यसको सेवनका कारण धेरै खाना खानबाट जोगिन सकिन्छ नै। यसले पेटको झाडुको काम पनि गर्छ, जसले गर्दा बिस्तारै बोसो कम हुन्छ। नम्बर 10, ग्रिन टीमा एन्टिअक्सिडेन्ट हुन्छ। पेटको बोसो घटाउनु छ भने बिना चिनीको ग्रिन टी पिउँदा फाइदा हुन्छ। यसले शरीरमा रहेका विषाक्त पदार्थ बाहिर निकाल्न पनि सघाउँछ। त्यसैगरी कागती मिसाएर खाँदा टक्सिनबाट पनि छुटकारा मिल्छ। नम्बर 11, दैनिक एक चम्चा अदुवाको रस पेट कम गर्नका लागि धेरै सहयोगी हुन सक्छ। यसले शरीरको बोसो समेत पगाल्न सघाउँछ। नम्बर 12, खानपानमा सन्तुलनसँगै नियमित व्यायाम फिट रहने सबैभन्दा उत्तम उपाय हुन्। त्यसकारण यी खानेकुरासहित नियमित व्यायाममा पनि ध्यान दिनुहोला। यस्ता छन् केही योगासन। दुई कुर्कुच्चाको माध्यमबाट बिस्तारै उभिनुहोस्। अब श्वास लिएर दुवै हत्केलालाई शरीरभन्दा माथि गर्नुपर्छ। योग गर्दा श्वासमा ध्यान केन्द्रित गर्नुपर्छ। यसपछि बिस्तारै श्वास छोड्दै शरीरलाई झुकाउनुहोस्। हत्केलालाई तनक्क तन्काएर कानको दायाँ बायाँ ल्याउनुहोस्। यो आसनमा 1 मिनटसम्म बस्न सकिन्छ। यो आसन गर्दा शरीर सिधा पारेर गर्नुपर्छ। यो आसनले पेट र कम्मरमा भएको बोसो घटाउन मद्दत गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।